बिमारी भएको कारण के? कतिपय हाम्रो फिजिकल कुराहरूले बिरामी भइराखेका हुन्छौँ भने कतिपय शारीरिक भनौँ त्यसलाई, कतिपय आत्मिक कुराहरूले हामी बिमारी भइराखेका हुन्छौँ। र कोही पनि मान्छे बिमारी हुन चाहँदैन। तपाईँहरू कोही मध्ये बिमारी हुन चाहनुहुन्छ र कोही पनि बिमारी हुन चाहँदैन। त्यसै कारण आजको वचन परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरको आत्माले तपाईँ हामीलाई जुन किसिमको वचन दिनुभएको छ त्यो हाम्रो हृदयमा राखिदिनु भएको कुरा, मेरो हृदयमा राखिदिनु भएको कुरा तपाईँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। तपाईँहरू स्वस्थ हुन चाहनुहुन्छ, जो पनि आज रोगी बिमारी हुन किन चाहन्छ र स्वस्थ नै हुन चाहन्छ। र प्रभु येशूको उद्देश्य पनि मानिसहरूलाई स्वस्थ बनाउनु हो। स्वस्थ, कोही मान्छे स्वस्थ छैन, बिरामी बिरामी छ, तर उसँग धेरै सम्पत्ति छ। एकजना मानिसको याद आउँछ मलाई, कथा पढेको थिएँ, भएकै घटना हो। उता युरोपियन कन्ट्रीमा एकजना विश्वकै एकदमै धनी चर्चित मानिस रहेछ। अनि त्यो मानिसलाई चाहिँ रोग लागेछ। अनि त्यसको डक्टरहरू कति थिए, डक्टरकोमा गयो, डक्टरले कोसिस गर्यो, अनि पछि हुँदाहुँदै भन्यो डक्टरले म निको पार्न सक्दिनँ। त्यसपछि झन् ठुलो डक्टरकोमा गयो, उसले पनि निको पार्न सक्दिनँ भन्यो। त्यसपछि झन् ठुलो झन् ठुलो हुँदा हुँदै उसले भन्छ कसैले पनि म निको पार्न सक्छु भनेर भनेको अवस्था थिएन। अनि त्यो धनी मान्छेले भन्छ मलाई जसरी भए पनि के कति खर्च लाग्छ म त्यो खर्च गर्न तयार छु, मलाई जसरी भए पनि निको पार्नु पर्यो भएर चाहिँ नि म तिमीलाई सम्पत्तिले पुरिदिन्छु भन्यो होला नि डाक्टरलाई, होइन अस्पतालै खोलिदिन्छु भन्यो होला। डाक्टरले भन्छ तपाईँको पैसा तपाईँ नै सँगै राख्नुहोस्, कुनै पैसाले तपाईँलाई निको हुन सक्दैन। अनि त्यो धनी मानिसले सोचेछ अहिलेसम्म मैले यत्रो दिनसम्म, यत्रो वर्षसम्म, यत्रो मिहिनेत गरेर, यत्रो मेरो ज्यान समेत जोखिममा हालेर यो संसार जितेर यत्रो पैसा मैले कमाएको, आखिरी के काम? आज म जुन प्रकारको रोगी छु, जुन प्रकारले म चाहिँ जुन प्रकारको म अस्पतालमा यो रोग निको होस् भनेर गएको छु, अस्पतालले निको गर्न सक्दैन। के अचम्म हो यो पैसा मैले के को लागि यो पैसा कमाएको, यही थाक थाक राख्नलाई मात्रै कमाएको हो, म स्वयंलाई काम लाग्दैन भने यो पैसा मैले किन, यो बेकामको चिज, यो नाम, यो पैसाको नाम भनेर यो मूल्य दिन्छ सबैले, तर यसको मूल्य केही रहेनछ, यसले केही काम गर्न सक्दैन। अब कसले मलाई निको पार्छ होला? ठुलो चिन्ता हुन गयो, भयङ्कर चिन्तामा डुब्यो। अनि यत्रो चिन्तामा डुब्यो, चिन्तामा डुब्यो, डुब्दा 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 अनि हो चाहिँ नि दुब्लो हुन लाग्यो, कमजोर हुन लाग्यो। उसलाई त्यही एउटा चिन्ता छ, एक त रोगले सताइरहेको छ, अर्कोतिर चिन्ताले सताइरहेको छ। अनि एक दिनको कुरो हो, उसको घरमा एकजना साथी घुम्दै घुम्दै आउँछन्। अनि ती साथीलाई आफ्नो वेदना बताउँदछन्, म त यस्तो भएँ यस्तो भएँ, कसैले पनि निको पार्न सक्दिनँ भन्छ, मेरो रोग कसरी निको पार्ने भएर चाहिँ नि उसले आफ्नो चिन्ता न भन्छ, कसले आफूलाई ठुलो चिन्ता लागेको छ, जे आफूलाई पिरोलो भइरहेछ त्यही नै अरूलाई बताउँछ। अनि यसरी बतायो, यसरी बताउँदै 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 जाँदाखेरि अनि त्यो साथीले भन्दछ अनि ढाडस दिँदछ, हेर्नुहोस् कुनै पनि रोग निको पार्न डाक्टरले सक्दैन भने त्यो डाक्टरको पनि डाक्टरकोमा जानुहोस् न। अनि उसले भन्यो डाक्टरलाई पनि पढाउने काममा गएको म। अनि उसले भन्दछ होइन उसलाई पनि उसको पनि डाक्टरकोमा जानुहोस् न। अनि भन्छ होइन उसलाई पढाउने पनि मा पनि गएँ, केही सिप लागेन, अनि उसलाई पनि पढाउनेमा जानुहोस् न, उसको भन्दा पनि पल्लो डाक्टरकोमा जानु पर्यो। अनि को हो त्यो त सबै मरिसके नि, त्यो त अब छैनन्, त्यो पहिला उनीहरूलाई पढाउने प्रोफेसर डाक्टरहरू सबै मरिसकेछन्, मैले त सबै डाक्टर भएभरकोलाई भनिसकेँ, अब कुन चाहिँ डाक्टरलाई भन्नुभएको? अनि त्यसपछि भन्नुहुँदैछ होइन सबै डाक्टरहरूको एकजना डाक्टर हुनुहुन्छ जो कहिल्यै मर्नुहुन्न, उहाँलाई तपाईँले बिन्ती बिसाउनुभयो, उहाँलाई तपाईँले भन्नुभयो भने उहाँले यस्तो काम गर्नुहुन्छ कि कसैले गर्न नसकेको, कसैले निको पार्न नसकेको रोग निको पार्ने डाक्टर साहब हुनुहुन्छ। उहाँलाई भन्न बिर्सिनुभयो, त्यसकारण निको हुनु भएन। म तपाईँलाई आइडिया दिन्छु, उहाँलाई भेट्नुहोस् गएर, आजै भेट्नुहोस्। अनि उसले भन्छ होइन ल ड्राइभरलाई बोला बोला छिटो, ड्राइभरलाई बोला, गइहालौँ, त्यो डाक्टर साहबलाई भेट्न गइहालौँ, अहिले नै गइहालौँ। ड्राइभर पनि आइहाल्यो। अनि भन्छ होइन होइन ड्राइभर त भन्ने बित्तिकै आइहाल्यो। अनि त्यो साथीले भन्छ होइन ड्राइभरलाई बोलाउनु पर्दैन, त्यो डाक्टर यस्तो ज्ञानी हुनुहुन्छ, यस्तो ठुलो डाक्टर हुनुहुन्छ, जुन डाक्टर कहाँ तपाईँ गइरहनु पर्दैन, उहाँलाई यहीँबाट बोलाउनुहोस् अनि उहाँ आइहाल्नुहुन्छ। अनि अचम्म परेर भन्छ खै ल ल ल ए सेक्रेटरीलाई भन्नुहुन्छ नम्बर कति हो, फोन गरिहालौँ। अनि त्यसपछि फोन गरेर चाहिँ फोन डायल गर्न त होइन, फोन पनि गर्नु पर्दैन, तपाईँको यो फोनले पनि काम गर्दैन। अनि कसरी बोलाउने त, कसरी थाहा हुन्छ? हो, उहाँलाई मनबाट बोलाउनुहोस्, विश्वासबाट बोलाउनुहोस्। उहाँले कसैले पनि गर्न नसक्ने काम तपाईँको जीवनमा गर्नुहुँदछ। अनि उहाँले तपाईँलाई चाहनुभयो भने निको पार्नुहुन्छ एक चुट्कीमा, तर उहाँलाई तपाईँले खुसी पार्नुहोस्, उहाँलाई तपाईँले विश्वास गर्नुहोस्, उहाँलाई त उहाँमा तपाईँ समर्पित हुनुहोस्। अनि उहाँले इच्छा गर्नुभयो भने तपाईँले निको भएको, तपाईँले जीवन, नयाँ जीवन तपाईँले पाउनुहुनेछ, नयाँ जीवन तपाईँले पाउनुहुनेछ भनेर उसले भनिसकेपछि अनि त्यो मानिस, त्यो धनी मानिसलाई अनि कति पैसा लिन्छ नि फिस, लौ लौ त्यो ब्याङ्कमा भएको एउटा ब्याङ्क नै दिन्छु म, बरु जेसुकै होस्, निको चाहिँ भयो भने त्यो फलानु ब्याङ्क मेरो हो, म उसलाई नै दिन्छु। अनि त्यसपछि भन्नुहुन्छ उहाँले काम गर्नुभए बापत एक सुका पनि लिनुहुन्न, एक सेन्ट पनि लिनुहुन्न, सित्तैमा गरिदिनुहुन्छ, किनभने तपाईँको त्यो सबै सम्पत्तिले तपाईँको रोग निको पार्नेवाला छैन। अनि त्यसपछि अचम्ममा आएर होइन त्यस्तो व्यक्तिलाई बोलाउन त छिटो। अनि त्यसपछि उहाँले भन्नुहुँदछ, अनि यो कुरा देखाउनु हुँदछ, हेर्नुहोस् तपाईँको जस्तै रोग भएको व्यक्तिहरूको हालत कस्तो भएको थियो, म तपाईँलाई देखाउँदछु भनेर उहाँले देखाउन थाल्नुभएको थियो। लुकाको जुन पुस्तक छ अनि उहाँले खोलेर देखाउन थाल्नुभयो लुकाको पुस्तकको 8 अध्यायमा। अनि उहाँले देखाउन थाल्नुभयो अनि भन्न थाल्नुभयो लुकाको पुस्तकबाट यसरी भन्न लाग्नुभयो। तपाईँले हेर्नुहुन्छ लुकाको 8 अध्यायको 40 पददेखि उहाँले यो धनी मानिसलाई यसरी बताउनु भएको कुराहरू छ। यहाँ यस्तै लेखिएको छ, तपाईँहरूले पल्टाउनुहोस्। त्यो साथी, त्यो धनी मानिसको साथीले आफ्नो मित्रलाई, धनी मानिसलाई के कुरा बताएको थियो भन्ने कुरा आज तपाईँहरूलाई म बताउन चाहन्छु। उहाँले यसरी बताउनु भयो, हेर्नुहोस् यहाँ यसरी लेखिएको छ, जब येशू फर्केर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो, किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। याइरस नाम गरेका एकजना सभाघरका शासक आएर येशूको पाउमा परे र तिनले आफ्नो घरमा आउनुहोस् भनी उनीहरूलाई बिन्ती गरे, किनकि 12 वर्ष पुगेकी तिनकी एक मात्र छोरी थिई जो मर्नै लागेकी थिए। येशू जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई घचेटिरहेका थिए, बाटोमा घचेटिरहेका थिए। 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले पछिल्तिरबाट आएर उहाँको लुगा एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो। येशूले भन्नुभयो, मलाई कसले छोयो? तब उनले इन्कार गरे, तब सबैले इन्कार गरे। तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घचेट ठेल्दैछन्। तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केको मैले थाहा पाएँ। अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री काम्दै आएर उहाँको सामुन्ने घोप्टो परी र किन त्यसले उहाँलाई छोई अनि कसरी ऊ तुरुन्तै निको भई सो सब मानिसहरूको सामुन्ने बताइदिए। उहाँको उहाँले त्यसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। उहाँ बोल्दै गर्नुहुन्थ्यो, सभाघरका शासकको घरबाट एउटा मानिस आइपुग्यो र भन्यो, तपाईँकी छोरी मरी, तब गुरुलाई कष्ट नदिनुहोस्। तब येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। तब उहाँ घरमा आइपुग्नुभयो। तब उहाँले पत्रुस, याकूब, यूहन्ना र बालिकाका बाबु र आमा बाहेक अरू कसैलाई उहाँ कहाँ भित्र जान दिनु भएन। सबैजना रोइरहेका र बिलौना गरिरहेका थिए। तर उहाँले भन्नुभयो, नरो, त्यो मरेकी छैन, तर सुतेकी छे। अनि 53 छ, त्यो मरिसकेकी छे भन्ने जानेर तिमीहरू उहाँको हाँसो गर्न थाले। तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनु भयो, नानी उठ। अनि त्यसको प्राण फर्केर आयो र त्यो तुरुन्तै उठी र उहाँले त्यसलाई केही खान दिनु भन्ने आज्ञा गर्नुभयो। त्यसका आमा बुवा आश्चर्यचकित भए, तर जे भएको थियो त्यो कसैलाई नभन्नु भन्ने आदेश उहाँले तिनीहरूलाई दिनुभयो। आमेन। वचन पढाइमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। लूका भन्ने पुस्तक चाहिँ लगभग पहिलो शताब्दीको, पहिलो शताब्दी भनेको पहिलो वर्ष येशू प्रभुको पनि मृत्यु भएको केही वर्ष यानि कि 20-30 वर्ष पछि लेखिएको पुस्तक हो। र यो पुस्तक चाहिँ लूका भन्ने पुस्तक चाहिँ एकजना डाक्टर जसलाई वैद्य पनि भनिन्छ, अनि उहाँले लेखेको पुस्तक हो। र उहाँले आफूले जे देखेका कुराहरू, जे भोगेका कुराहरू र जे प्रत्यक्ष व्यक्तिबाट, विश्वासयोग्य व्यक्तिबाट सुनेका कुराहरूलाई नै उनले त्यहाँ टिपोट गरेर लेखे र यसलाई लूकाको सुसमाचार भनिन्छ र साथै यसलाई इतिहासको पुस्तक पनि भनिन्छ, किनभने उनले अर्को पुस्तक पनि लेखेका छन् जसको नाम हो प्रेरितको पुस्तक। अब लूकाको पुस्तकमा हामीले जुन प्रकारको यो कुराहरू देख्यौँ, एउटा डाक्टर भएर उहाँले डाक्टरले पनि निको पार्न नसक्ने औषधि यानि कि निको पार्न नसक्ने रोगहरू कसले निको पार्दो रहेछ त? आफू डाक्टर भएर पनि मैले निको पार्ने अथवा कुनै पनि डाक्टरले निको पार्न नसक्ने चिजहरू, रोगहरू छ भनेदेखि त्यो चाहिँ डाक्टरको पनि डाक्टर, महाडाक्टरले जो हुनुहुन्छ उहाँ सिङ्गुलर भनेपछि धेरै होइन, एकजना हुनुहुन्छ जसले निको पार्न सक्नुहुन्छ भनेर उनले बताउन खोजिराखेका छन् लूकाको पुस्तकभरि। र उनले बताउन खोजेका कुरा यसमा के भनिएको छ त, त्यो धनी मानिसलाई मैले भन्दै थिएँ, धनी मानिसले चाहिँ अब ध्यान दिएर सुनिराखेको छ, जसरी तपाईँहरू ध्यान दिएर सुनिरहनु भएको छ, ध्यान दिएर सुनिराखेको छ। धनी मानिसलाई साथीले के भन्दछ भनेदेखि यही कुराबाट सम्झाउँदछ, यसरी सम्झाइराखेको छ। के भनिराखेको छ भने हेर्नुहोस्, यो खण्डमा दुई प्रकारका त्यहाँ बिरामीहरू हामीले देखेका छौँ। एउटा 12 वर्षको छोरी बिरामी छे, अर्को एकजना स्त्री छ जो 12 वर्षदेखि रजस्वला बन्द नभएर रजस्वला त्यो रगत बग्ने, त्यो एकदमै रगत बग्ने चाहिँ रोगले 12 वर्षदेखि सताएर एकदम मर्नु न बाँच्नु अवस्था भइराखेको छ। कसैले निको पारेको छैन, यस्तो अवस्था देखिएको छ। पहिलो कुरा हामीले हेऱ्यौँ भनेदेखि एउटा जुन प्रकारको मान्छे छ, त्यो जुन प्रकारको छोरी छ बिरामी, 12 वर्षको छोरी बिरामी छ। 12 वर्षको छोरी कसको छोरी बिरामी छ? कसको? साधारण व्यक्तिको छोरी बिरामी छ? होइन, त्यो त कसको छोरी बिरामी छ भने सभाघरको पनि शासक को बिरामी छोरी बिरामी छ। त्यो बेलामा सभाघर भनेको यहुदी जातिहरूको पावरफुल एकदम चाहिँ नि शक्तिशाली क्षेत्र भनौँ एउटा चाहिँ त्यहाँ सभाघरका पुजारीहरू अनि सभाघरमा भएका मानिसहरूले विभिन्न राजनीतिज्ञहरूलाई पनि कन्ट्रोलमा गर्न सक्ने, उनीहरू राजनीतिका मान्छेहरूले पनि सभाघरका पुजारीहरूलाई सम्पर्क गर्ने, अनि सभाघरका पुजारीहरूको जुन प्रकारको पहुँच थियो एकदम ठुलो पहुँच थियो। अनि त्यस्तो सभाघरको एकजना व्यक्ति पुजारी भन्दा अलिकति मुनि होला, अनि ऊ चाहिँ शासक यानि कि प्रशासक यानि कि एडमिनिस्ट्रेटर भनेर भन्छ, अनि हाम्रो चाहिँ यहाँ हाम्रो गाउँमा पनि, हाम्रो देशमा पनि प्रशासक भन्ने हुन्छ, ठुलो हुन्छ, जस्तो सिडिओ अनि डिएसपी, यिनीहरू जति छन् यो प्रशासक वर्गमा पर्ने मानिसहरू हुन्। अनि त्यो पनि त्यो बेलामा हामीले हेऱ्यौँ भने त्यस्तै शासक मान्छे रहेछ। अनि त्यो सभाघरको शासक भन्ने ठुलो पदको मान्छे रहेछ। अनि त्यो बेलामा यहुदीहरूले येशू प्रभुलाई मानिसको पुत्र किन परमेश्वरको बदनामी गरेर हिँडिराखेको छ भनेर येशूलाई पत्याउँदैन थिए र उनलाई मार्न खोज्ने अवस्था थियो। र यो शासक जस्ता व्यक्तिहरू, यो सभाघरका पुजारीहरूले पनि येशूलाई मार्न नै चाहन्थे, किनभने उनीहरूले नचिनेर अनि यसले चाहिँ म हुँ भनेको हुनाले म स्वर्गबाट आएको मन्ना हुँ भन्ने किसिमको, म चाहिँ नि तिमीहरूलाई मुक्तिको लागि आएको हुँ भनेर यस्तो प्रकारको शक्तिशाली र अधिकारपूर्ण तरिकाले बोलेको हुँदाखेरि अनि यहुदी जातिहरूले हाम्रो परमेश्वरको बेइज्जत यसले गरेको हुनाले यो मृत्युदण्ड पाउनुपर्छ भनेर चाहिँ हिँड्ने जातिहरूको बीच त्यस्तो अफिसमा भएका हाकिमहरू मध्येको एकजना प्रशासकको घरमा 12 वर्षकी छोरी बिमारी परेकी छ, मर्ने हालतमा छ, कहीँबाट पनि निको भएन। किनभने शासक जस्तो मानिसकोमा कति डाक्टर बोलायो होला, कति वैद्य बोलायो होला, निको भएन। अनि अन्ततोगत्वा केही सिप नलागेर शासकले के गर्दछ? जसले प्रभु येशूलाई, जुन जातिहरूले, जुन समाजले प्रभु येशूलाई घृणा गरिराखेको थियो, त्यही जाति मध्येबाट पनि एकदम माथिल्लो पदको मान्छे प्रभु येशूकोमा आउँदछ। अनि आएर के गर्दछ तपाईहरुले यहाँ हेर्नुहोस्, आएर शासकले भनेको जस्तो, ए डाक्टर साहब मेरो बिरामी छ, मेरो छोरी निको पारिदेऊ त, आएर कति पैसा चाहिन्छ लिएर जाऊ भन्ने किसिमको कुराले होइन। तर उसले आएर के गरेको छ प्रभु येशूमा भनेदेखि सभाघर त्यहाँ किनकि 12 वर्ष पुगेकी थियो उसकी छोरी थिए। अनि उसले के गरेको छ भनेदेखि प्रभु येशूको पाउमा परेको छ। के गरेको छ? प्रभु येशूको पाउमा परेको छ। प्रभु येशूको पाउमा परेर मात्रै छोडेन उसले, तर फेरि पनि बिन्ती पनि गरेको छ। प्रभु येशूको पाउमा पर्नु, बिन्ती गर्नु, दुईटा कुराहरू त्यहाँ गरेको छ। अनि एउटा शासक जस्तो मान्छे प्रभु येशू जसलाई धेरै मानिसहरूले तिरस्कार गरिरहेका थिए, उहाँको पाउमा परेको छ। त्यस्तो ठुलो मान्छे पाउमा पर्नु भनेको नम्र भएर आएको छ, आफ्नो पदलाई बिर्सेर आएको छ, आफ्नो कमाइलाई बिर्सेर आएको छ, आफ्नो क्षमतालाई बिर्सेर आएको छ। अनि प्रभु येशूको पाउमा पर्नु भनेको मतलब प्रभु येशूमा समर्पित भएर आएको छ। प्रभु येशूमा समर्पित पर्नु भनेको प्रभु येशूले निको पार्नुहुन्छ, अरूले कसैले पार्दैन भनेर विश्वासका साथ प्रभु येशूको पाउमा परेको छ। पाउमा मात्रै परेन, अनि उसले बिन्ती पनि गर्यो, अघि मैले भनेको जस्तो। अनि बिन्ती गर्नु भनेको मतलब प्रार्थना गरेको छ। अनि त्यसपछि प्रभु येशूलाई नम्रताका साथ भनेको छ, आफ्ना सबै कुराहरू, पापका कुराहरू, अनि त्यसपछि आफ्ना छलछमका कुराहरू, आफ्नो पदका कुराहरू, आफ्नो क्षमताको कुराहरू सबै बिर्सेर म केही होइन प्रभु, तपाईँ मात्रै हुनुहुन्छ, तपाईँले नै गर्न सक्नुहुन्छ, अब कसैले गर्न सक्दैन। ग्वार, म ग्वार भएँ, अब म सक्दिनँ प्रभु, तपाईँ जे हुनुहुन्छ मलाई सहायता गर्नुहोस् न। मेरो 12 वर्षकी छोरी छ एउटा, घरमा लडाइराखेको छ, मर्ने हालतमा छ, प्लिज मलाई दया गर्नुहोस् न प्रभु। हे प्रभु, खुट्टा समात्नु भनेको के हो? पाउमा पर्नु भनेको के हो? प्रभु, हे प्रभु, म के होइन, म अब खत्तम हुन लागेँ, मेरो छोरी अब नष्ट हुन लागि भनेको मर्न लागि, मेरो छोरीलाई कसैले बचाउन सकेन। हे प्रभु, तपाईँको पाउमा पर्दछु, म बिन्ती गर्दछु, दया गरिकन मेरो कुरा सुनिदिनुहोस् प्रभु, म त्यसलाई निको पारिदिनुहोस् प्रभु भनेर भन्ने होइन त। पाउमा परेर बिन्ती गर्नु, आफ्नो छोरी उहाँ घरमा लम्पसार परेर आएछ, के भन्छ सुताइरहेको छ, मर्ने हालत छ, कसैले निको पारेको छैन। अनि प्रभु येशूले के गर्नुभयो? ल जाउँ न त भनेर हिँड्नुभयो। ल जाउँ त्यो मानिसको घरमा, त्यो शासकको घरमा जाउँ भनेर बाटोमा जाँदै गर्दा त मानिसहरू कतिमा प्रभु येशूले धेरै चङ्गाई पनि गर्नुभयो, धेरै अचम्मका कामहरू गर्नुहुन्छ। ओहो, यस्तो जादु जस्तै नि, अहिले जादुगरको पछि पछि मान्छे कुद्छ नि, त्यस्तै गरेर मान्छेहरू पुरै भिडम भिड ठेलम ठेल गरेर चाहिँ मानिसहरू कुदिराखेका मानिसहरू येशू प्रभुमा चाहिँ यसरी हिँडिराखेका छन्। अनि त्यति नै बेलामा बाटोमा एकजना अर्को 12 वर्षदेखि रगत नथामिने, 12 वर्षदेखि चाहिँ रगत बगेको बगे गर्ने जुन रोग छ, त्यो जीर्ण प्रकारको रोग, कसैले निको नपार्ने रोग, कसैले निको पारेको छैन। अनि त्यस्तो रोग लागेकी एकजना महिला, एकजना स्त्री त्यो भिडमा पसिन्, जहाँ प्रभु येशू हुनुहुन्थ्यो, जहाँ धेरै मानिसहरू थिए। ती महिला भनेको कस्ती महिला हुन्? अब हेर्नुहोस् है, फेरि पनि छोटकरीमा भन्छु। त्यो बेलामा हुन त नेपालमा पनि चलन चल्ती थियो पहिला, अहिले पनि कतिपय ठाउँमा छ। रजस्वला भएको स्त्रीले केटा मान्छे अरूलाई छुनु हुँदैन, अछुत भन्छ। अनि भनेपछि त्यसलाई के भन्छ, अनक्लिन पनि भन्छ। त्यसले गर्दा 4 दिन 5 दिनसम्म छुनु हुँदैन भन्ने कुराहरू छ। अनि त्यस्तै त्यहाँ पनि चलन चल्ती थियो होला। अनि त्यसपछि त्यो हिसाबले हेर्ने हो भनेदेखि त्यो स्त्री चाहिँ के भयो त भन्दा अनक्लिन। अनक्लिन भनेको के हो? अनक्लिन भन्दा सुँगुर पनि अनक्लिन, त्यो बेलामा सुँगुर छुनु नहुने हो, अनक्लिन भन्ने पशु थियो नि। अनक्लिन भनेको छुनु नहुने, खानु नहुने, भोग गर्नु नहुने, चलाउनु नहुने। अनि यस्तो प्रकारको अछुत जाति, अछुत व्यक्ति, अछुत जातले कोही मान्छे अछुत हुँदैन, तर उसको रोग, उसको विचार आदि इत्यादिको कारणले मात्रै अछुत भनेको मतलब एकदमै या यसलाई त छुनै नहुने, छोयो कि त कस्तो नराम्रो कुरा गर्छ, छोयो कि त उसको रोग, अब भनौँ बेलामा कतिपय रोगहरू जस्तो कोरीको रोगहरू अछुतै थियो, अब छुनु नहुने सर्छ भन्थे, तर सर्ने त होइन, सर्छ भन्थे। अनि त्यस्तो प्रकारको त्यो बेलामा का मानिसहरूले सोच्दथे। अनि त्यो स्त्री जाति जसको 12 वर्षदेखि रजस्वला त्यस्तो बिग्रिराखेको छ, अनि जेसुकै होस्, छुनु भए पनि होस् नभए पनि होस्, अनि त्यस्तो छुनु नहुने मान्छेले छोयो भनेदेखि ढुङ्गाले हानेर मार्नुपर्ने एउटा चाहिँ के छ त भन्दाखेरि त्यो सजाय चाहिँ त्यस्तो छ। अनि मलाई मारे पनि मारुन्, जे गरे पनि गरून्, मारोस् बरु जे गरोस्, यसरी यस्तो रोगी भएर दिनका दिन यस्तो दुःख पाएर मर्नुभन्दा त बरु ढुङ्गैले हानेर मारोस्, म जान्छु जान्छु, मैले एकचोटि मात्रै प्रभु येशूको कपडा मात्रै मैले छोएँ भने पनि म निको हुन्छु, म जसरी भए पनि जान्छु भनेर उसले प्रण गरी प्रतिज्ञा गरिछ। अनि त्यसपछि त्यो भिडमा गइछ। अनि भिडमा जान नि कति गाह्रो हुन्छ होला, भिडमा बलिया बलिया मान्छेहरू हुन्छन्, ऊ चाहिँ कमजोर छ, कति दिनदेखिको अब रगत बगिरहेको, बडो मान्छे एकदम निमोनिया भन्छ, निमोनिया त होइन, यसो एनेमिया भन्छ। अनि यसलाई रगतको कम भएर उसले कति कमजोर भइराखेको होला, तैपनि त्यो कुनै चिजको पनि प्रवाह नगरिकन त्यो स्त्री चाहिँ नि भित्र त्यो भिडभित्र घस्याङ घुसुङ पसेर अनि त्यसपछि छुन खोजी। अनि अब मान्छेहरू छन्, येशूको वरिपरि मान्छेहरू छन्, अनि कसरी छुनु, अब कपडा छुनसम्म पनि कति गाह्रो, अनि छुन तन्किन्छ, छुन अझ जान्छ छुन सक्दिनँ, अझ जान्छ छुन सक्दिनँ, बल्ल बल्ल छोइ होला नि होइन, बल्ल कोसिस गर्दा गर्दा बल्ल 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 कहाँदेखि कोसिस गर्दा कोसिस गर्दा त मान्छेसँग कसरी भित्र छिरेर छुनु, अनि बल्ल बल्ल अब त उसको परानै जान लाग्यो। कोसिस गर्दा गर्दा एक त कमजोर मान्छे कसैले सहायता गर्दैन, अनि भित्र कसरी छिर्नु, अनि बल्ल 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 गरेर अनि कपडा त्यो बगी त्यो घसिराखेको प्रभु येशूको जुन कपडा छ त्यो कपडामा छ्वास्स छुन पुगी। छ्वास्स छुने बित्तिकै उसले थाहा पाए कि म त निको भइहालेँ, अघिसम्म कस्तो गाह्रो भइराखेको त छुने बित्तिकै सम्पूर्ण शान्ति भइहाल्यो, त्यो रोग अचम्मसँग हराइहाल्यो। अनि त्यसपछि लुकी, यस्तो अचम्म पो हुँदो रहेछ, डराई अब त्यो लुकी यस्तो व्यक्ति पो हुनुहुँदो रहेछ जसको कपडाको फेर छुँदासम्म त्यस्तो हुँदो रहेछ, आमामामामा भनेर लुकी डराई। प्रभु येशू चाहिँ के गर्नुभयो, हिँडिरहनु भएको थियो, टक्क अडिनु भयो। अनि टक्क अडिएर चाहिँ नि अनि भन्नुहुन्छ, मलाई कसले छोयो? प्रभु येशूले भन्नुहुन्छ, मलाई यहाँ पक्का कसैले छोएको छ। अनि सबैले खिल्ली गर्न भन्न लागे, अनि यसको मनमा खिल्लीको बात विचार आयो होला। अनि प्रभु प्रभु भनेर हिँडेको यो त ए खुस्किएर छ कि क्या हो? होइन प्रभु, तपाईँ कसले छोयो भन्नुहुन्छ, यस्तो त घस्याङ घुसुङ भइरहेछ, ठेलम ठेल भइरहेछ त, तपाईँलाई कसले छोएन? ऊ जपैले छोइरहेछ, ठेलम ठेल भइरहेछ त, ठेलम ठेलको बिचमा तपाईँ हुनुहुन्छ, अनि कसले छोयो भन्नुहुन्छ अझै? अनि मनमा भन्यो होला नि, मुखले त भनेन, मनमा भन्यो होला, अनि त खुस्की छ क्या हो है? अनि त्यसै प्रभु येशूले भन्नुहुन्छ, होइन, मलाई कसै एकजनाले छोएको छ। अनि उनीहरूले सोच्यो होला, होइन पत्रुसले अनि भन्न लाग्यो, होइन प्रभु, यत्रो धेरैले छोएका छन्, कहाँ एकजनाले मात्रै छुनु? अनि प्रभु येशूले, होइन, मलाई एकजनाले छोएको छ, यो अरूले छोएकै रहेनछन्। प्रभु येशूले भन्न खोजेको के, जसले छोइरहेका ठेलिरहेका छन् त्यो त छोएकै रहेनछ। अनि जसले अलिकति कपडाको फेर मात्रै छोएको छ, प्रभु येशूले मलाई एकजनाले छोयो, किनभने मेरो शक्ति मबाट त्यो मानिसमा गयो र केही काम भयो त्यहाँ। को त्यो? अनि प्रभु येशूले भन्नुहुन्छ, अनि त्यो केटी डराई, त्यो स्त्री त एकदम अब डरायो, अब खत्तम हुने भयो, अब थाहा पाउने भए सबैले, अब मलाई मार्ने भए, अब कता भागौँ के गरौँ, उता बेचैनी भई, अनि अस्याङ फस्याङ। अनि त्यसपछि अब केही सिप लागेन, भाग्न पनि सकिनँ, अनि केही आफूलाई लुकाउन नसकेको कारणले आएर फेरि पाउमा परेर भन्छ, होइन कि दण्डवत गरेर भन्छ, प्रभु माफ दिनुहोस् प्रभु, मैले छोएको प्रभु, तपाईँ परमेश्वरको कपडा मात्रै छुने बित्तिकै म त चङ्गाई भएँ। म यस्तो 12 वर्षदेखि म बिग्रिएको मान्छे थिएँ, रजस्वला बिग्रिएको, रगत बगेको बगै, रगत बगेको बगै हुन्थ्यो, अहिले त म चङ्गाई भएँ छुने बित्तिकै, क्षमा दिनुहोस् प्रभु। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, त्यहाँ को वातावरण कस्तो भयो त? त्यो भिडम भिड छ त्यहाँ, अब कुराकानी भइरहेछ, प्रभु येशू उभिनु भएको छ। अनि त्यो प्रभु येशूले भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई चङ्गाई गरेको छ, तिमी शान्तिसँग जाऊ। हालेलुया। अनि त्यसरी शान्तिसँग जाऊ भनेर भन्नुभयो बाटोमा। तर उहाँ हिँडेको चाहिँ कहाँ त भन्दा त्यो सभाघरको, कसकोमा हिँडेको? सभाघरको प्रशासकको घरमा छोरीलाई निको पार्न भएर जानुभएको बाटोमा त्यस्तो घटना भयो। अनि त्यसपछि जब ऊ गयो, अनि त्यसपछि उहाँ अब सभाघरको प्रशासककोमा जानु पर्यो नि। अब जान लाग्दै गर्दा फेरि त्यहाँबाट त्यो काम सिद्धेर बाटोमै छन्, जान लाग्दै गर्दा त्यो प्रशासकको नोकर कुदेर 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 आएर अनि भन्दछ, अनि त्यो अब प्रशासक पनि त नजिकै छ नि, लिएर जानुपर्ने छ नि घरमा, होइन, समात्नु के छोडेको छैन नि प्रभु येशूलाई। अनि त्यसपछि भन्छ त्यो त्यहाँको कर्मचारी, घरको कर्मचारी आएर भन्छ, के भन्छ, सर सर सरको छोरी त जाइसक्नुभयो, अब गुरुज्यूलाई दुःख नदिए पनि भयो, अब तपाईँ मात्रै जानुहोस् घरमा, अब छोरी त बितिसके भनेर यस्तो नराम्रो खबर सुनाइदियो। सभाघरको शासकले अनि आफ्नो भनौँ त्यो छोरीको बुवालेहरू सबैले सुने, प्रभु येशूले पनि सुन्नुभयो। कस्तो भयो होला त्यो सभाघरको त्यो आफ्नो उसको छोरीको बुवालाई हृदय चकनाचुर हुन्छ नि, होइन, चकनाचुर भयो। जब उसको हृदयमा त्यो छोयो चकनाचुर, मेरो छोरी त हाय, मेरो छोरी छैन, अब म के गरौँ भन्ने उसको मनमा आउने बित्तिकै हुनसक्छ। प्रभु येशूले भनिहाल्नुभयो, तपाईँले सबैले सुन्ने गरेर भनिहाल्नुभयो, घर आउनु पर्दैन, ऊ मरेकी छैन, सुतेकी मात्रै हो, जाउँ। अनि त्यसपछि त्यसो भनिसकेपछि त अनि जाउँ जाउँ, अब सभाघरको त्यो बाउ चाहिँ अब भनौँ न प्रशासकलाई अलिकति उत्साह जागेको हुनसक्छ। अनि त्यसपछि गए गए गए, अनि छोरी त मरिहाली। अनि त्यो एउटी छोरी मरिसकेपछि घरमा के हुन्छ? मान्छे मादल बजाएर बस्छन्? बस्दैनन्। के गरेर बस्छन्? रुँदै बस्छन्। माने प्रभु येशू सबै त्यहाँ जाँदाखेरि त मान्छे मजा रोना धोना गरिराखेका छन्, कुवा कुवा कोलाहरूले एकदम रोइराखेका छन् मानिसहरू। अनि प्रभु येशू जानुभयो, किन रोको तिमीहरू? सुत्या मान्छे देखेर पनि रुने, कस्तो कुरा है। म सुत्या मान्छेलाई पनि मरेको भन्दा रहेछन् यिनीहरू त। सुतेको मान्छे, छोरी सुतिरहेकी छ, मरेको भनेर रोइरहेको छन् यहाँ मान्छेहरू। नरोक, ल आऊ तिमीहरू। म चाहिँ अनि उहाँले भन्नु आफ्नो केही चेलाहरूलाई र उसको त्यो छोरीको बुवालाई कोठामा लानुभयो। अनि त्यसपछि लगेर कोठाभित्र जानुभयो, कहाँ मरेकी छ? सुतिराखेकी रहेछ छोरी। तेरिका सबै रुँदा पो रहेछन् मरे सुतेको मान्छेलाई देखेर। अनि त्यसपछि प्रभु येशूले भन्नुभयो, त्यो मरेको त मरेको हो, तर अनि भन्नुभयो, ए नानी उठ भनेर भन्नुभयो। अनि त्यसपछि त्यति भन्ने बित्तिकै उहाँले उठाउनुभयो जुरुक्क। अनि त्यो उसको गएको जुन प्राण छ त्यो प्राण तुरुन्तै फर्केर आयो र अनि शरीरमा पस्यो। अनि त्यो प्राण फर्केर आउने बित्तिकै अनि त्यो उठाउनुभयो प्रभु येशूले। अनि भन्नुभयो उसलाई केही खानेकुरा देऊ। अनि त्यसपछि प्रभु येशूले भन्नुभयो, अनि यो कुरा कसैलाई नभन्नु है, म जान्छु है, ओके बाई बाई ल भनेर चाहिँ यसरी प्रभु येशूले भन्नुभयो। अनि यो कुरा हामी हेर्दछौँ। अनि प्रभु येशूले गर्नुभयो चाहिँ के त? यहाँनिर प्रभु येशूले गर्नुभएको कुरा चाहिँ के हो त? आखिरीमा मानिसहरूको लागि प्रभु येशूको उद्देश्य चाहिँ के हो त? के भन्दै हुनुहुन्छ प्रभु येशूले? त्यो काम एकैचोटि दुईटा काम, दुईटा, एउटा मरेको मान्छे, एउटा 12 वर्षदेखिको बिमारी, एउटा चाहिँ 12 वर्षको छोरी चाहिँ मरेको, यिनीहरूलाई निको पारेर अनि बिउजाएर प्रभु येशूले हामीलाई भन्न चाहिँ खोज्नु भएको के त? एउटा कुरा त्यो के हो भनेदेखि परमेश्वरले यहाँनिर प्रभु येशूले के भन्नुभएको छ? यूहन्नाको 10:10 हामी हेऱ्यौँ भनेदेखि यो त्यहाँबाट म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। यूहन्ना 10:10 भनिएको छ, चोर त चोरु र मारौँ काटौँ लुटौँ भनेर आउँछ, तर म तिमीहरूकोमा आएँ, तिमीहरूले आउनुको कारण यो हो कि तिमीहरूले प्रशस्त जीवन पाओस् भनेर आएँ। हालेलुया। अनि प्रभु येशूले भन्नुभएको छ, जहाँ जहाँ प्रभु येशू हुनुहुन्छ त्यहाँ जीवन छ। यदि तपाईमा प्रभु येशू हुनुहुन्छ कि हुनुहुन्न? यदि प्रभु येशू हुनुहुन्न भने जीवन छैन, मृत्यु छ। यदि प्रभु येशू हामीसँग हुनुहुन्छ भनेदेखि प्रभु येशूमा हुन जससँग हुनुहुन्छ उसँग जीवन छ। अनि उसले, यसको मतलब यो हो कि मर्नु पर्दैन भनेको होइन, मर्नु पर्छ, तर जसको आत्मा छ, त्यो 12 वर्षकी छोरी जुन मरेकी थिए, त्यो मरेकी मान्छेलाई कसरी बिउजाउनु भयो भने यसबाट यो बुझ्नु पर्दछ कि जुन आत्माले त्यो मान्छेलाई, त्यो छोरीलाई छोडेर गएको थियो, तब न मरेको भयो। जुन आत्माले छोडेर जान्छ हामीलाई, तब हामी मरेको हुन्छौँ। अनि परमेश्वर प्रभु येशूमा यति शक्ति रहेछ, यति शक्ति रहेछ भन्ने कुरा यसबाट बुझ्नु पर्दछ कि त्यो फर्क गइसकेको आत्मा, त्यो शरीरलाई छोडेर गइसकेको आत्मालाई जब प्रभु येशूले फर्केर आइज, उठ छोरी भन्ने बित्तिकै त्यो आत्मालाई आदेश पुगेर त्यो आत्मा गएको आत्मा फनक्क फर्केर अनि त्यो छोरीमा सञ्चार आत्मा आइसकेपछि अनि त्यो आत्मा उठेको, यानि कि त्यो आत्मा फर्केर आएको कारणले गर्दाखेरि त्यो छोरी बिउजी, बाँची। अनि छोरी बाँच्नुको अर्थ यो हो कि उसलाई छोडेर गएको आत्मा फर्केर आयो। आत्मा किन फर्केर आयो भनेदेखि त्यो आत्मालाई प्रभु येशूले आदेश दिनुभयो कि तँ फर्केर आइज, यानि कि हे छोरी तिमी उठ भनेको मतलब हे त्यो छोरीको लास तिमी उठ भनेको होइन, हे छोरी त्यो छोरीको आत्मा, त्यो छोरी छ, हे आत्मा उठ तिमी आऊ भनेर चाहिँ भनिसकेपछि प्रभु येशूले भनेको कुरा त्यो आत्माले मान्यो। किन थाहा छ? किनभने हामी उत्पत्तिको कुराहरूबाट हामी फेरि हेर्दछौँ। उत्पत्तिको हामीले कुराहरू हेऱ्यौँ भने हामी यस्तो कुरा देख्दछौँ कि प्रभु परमेश्वरले के गर्नुभयो त भन्दा सम्पूर्ण कुराहरू बनाउनु भयो वचनद्वारा। वचन भनेको को हो? प्रभु येशू नै हो। प्रभु येशूद्वारा सम्पूर्ण कुराहरू बनाउनु भयो परमेश्वर पिताले। अब परमेश्वर पिताले के गर्नुभयो त? अब सबै कुरा त बनाउनु भयो, मान्छे पनि बनाउनु भयो नि। अनि माटोबाट मान्छे बनाउनु भयो। अनि त्यसपछि उसको नाकमा, त्यो माटोको मान्छेको नाकमा आफ्नो मुख लगेर आफ्नो आत्मा, यानि कि आफ्नो सास, जसलाई ग्रिकमा न्युमा भन्छ, त्यो न्युमा भनेको के हो भने सास हो, त्यो परमेश्वरको सास हो। अनि परमेश्वरले आफ्नो मुखबाट अनि त्यो मान्छे जसलाई बनाउनु भयो त्यसलाई सास हालिदिनु भयो भनेको मतलब आफ्नो आत्मा हालिदिनु भयो भनेको मतलब, अनि भन्नुभयो त्यो मूर्तिलाई भन्नुभयो उठ, अनि उठिहाल्यो। यसको मतलब के को कारणले त्यो मान्छे उठेको रहेछ? मात्र आत्माको कारणले। त्यो आत्मा कसको आत्मा रहेछ? परमेश्वरको आत्मा। यसको मतलब हामी सारा मानिसहरू कसरी बनाएको रहेछ त भन्दा परमेश्वरको स्वरूपमा बनाएको रहेछ। कसको आत्मा हालिदिएको रहेछ हाम्रो मानिसहरूको भित्र? परमेश्वरको आत्मा हालिदिएको रहेछ। अनि परमेश्वरको आत्मा हालिदिएको रहेछ भनेपछि प्रभु येशू परमेश्वरका पुत्र, जसद्वारा सम्पूर्ण कुरा बन्यो। अनि त्यसपछि प्रभु येशूमा, त्यही प्रभु येशूमा यो शक्ति थियो कि त्यही आत्मा, जुन आत्मा परमेश्वरको आत्मा हाम्रो हामीमा भित्र हालेको छ, त्यो आत्मालाई आदेश गर्ने शक्ति र अधिकार प्रभु येशूमा रहेछ। अहिले नै भर्खरै हामी भित्र भएको आत्मालाई प्रभु येशूले आइज भन्नुभयो भने हामी ढलिहाल्छौँ। अहिले नै ढलेको मान्छेमाथि प्रभु येशूले त्यसको आत्मा फर्केर जा भन्नुभयो भनेदेखि ऊ फर्केर आइहाल्छ, ऊ बिउजिहाल्छ। अनि यस्तो प्रकारका शक्तिशाली परमेश्वरले आज हामीहरूलाई आफ्नो मार्गमा हिँडाउनु भएको छ, आफ्नो बनाउनु भएको छ। यसको लागि हामी कति धन्यवादी हुनुपर्छ, अनि यो तपाईँहरूलाई नै थाहा छ हामी कति धन्यवादी हुनुपर्छ। अनि यसबाट प्रभु येशूले देखाउन खोज्नु भएको के हो त? एउटै कुरा तपाईँहरूलाई म भन्न चाहन्छु कि उहाँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त हुँदछ। अनुग्रह भनेको त्यस्तो चिज हो जुन चिज हामीहरूको शक्तिले, विवेकले, बलले, ज्ञानले, कुनै चिजले पनि प्राप्त गर्न सक्दैनौँ। तर जुनै चिजले पनि, जस्तो अघि धनी मान्छेको कुरा गरेँ मैले, धनी मान्छेको पैसाले उसको ज्यान पाउन सक्छ त? अनि त्यो साथीले धनी मान्छेलाई भन्दैछ, हेर्नुहोस् तपाईँको पैसाले, तपाईँको कुनै पनि चिजले, तपाईँको सम्पत्तिले कुनै चिजले पनि तपाईँको रोग निको पार्न सक्दैन। तपाईँको यो जति ब्याङ्कहरू छन् ती जम्मै दिनुहोस् डाक्टरलाई, तर निको पार्न सक्दैन। तर तपाईँलाई आवश्यकता भनेको सित्तैमा पाउने अनुग्रह, जसलाई ग्रेस भन्छ अङ्ग्रेजीमा, ग्रिकमा भन्छ काइरिस। अनि त्यही काइरिस, त्यो ग्रेस, त्यो अनुग्रह जो सित्तैमा पाउने चिज येशूबाट तपाईमा आयो भने त्यो डाक्टरहरूको पनि डाक्टर, राजाहरूको पनि महाराजा, प्रभुहरूको पनि महाप्रभु, अनि अब्राहम, इसहाक र याकूबको परमेश्वर, उहाँबाट जुन अनुग्रह आउँछ भने तपाईँको रोग निको हुन्छ एक चुट्कीमा, होइन भने निको हुन सक्दैन, कसैले पनि निको पार्न सक्दैन। जसरी त्यो 12 वर्षदेखि रजस्वला भयो त्यो बिग्रेको आइमाईलाई प्रभु येशूले निको पार्नुभयो, तर त्यो 12 वर्षको छोरी जो मरेकी थिए उसलाई निको पार्नुभयो, उहाँको अनुग्रहको कारणले निको पार्नुभयो। अनि त्यसपछि त्यो 12 वर्षको छोरीको बुवाको विश्वासको कारणले निको पार्नुभयो, अनि 12 वर्षदेखि रजस्वला भएको छोरीको विश्वासको कारणले निको पार्नुभएको छ। त्यसकारण हामीहरू के हुनुपर्दो रहेछ? प्रभु येशूमा जब हामी विश्वास गर्छौँ, उहाँले हामीलाई निको पार्नुहुँदछ, दिनुहुँदछ खानेकुरा समेत। जस्तो म अलिकति तपाईँहरूलाई अन्त्यमा भन्न चाहन्छु, के भन्छ, प्रस्थानको 16 अध्यायमा हामीले हेऱ्यौँ भने, हामी घरमा गएर हेर्नुहोस्, प्रस्थानको 16 अध्यायमा हामीले हेऱ्यौँ भने के देख्छौँ भनेदेखि इजरायलीहरू जब मिश्र देशबाट आए, फर्केर इजरायलमा फर्केर आउँदाखेरि बाटोमा उनीहरूलाई न पानी थियो न खानेकुरा थियो। उनीहरूले त्यहाँ उनीहरूको शक्तिले, उनीहरूको बुद्धिले, उनीहरूको बलले पाउन सक्ने खानेकुरा थिएन, पानी पनि थिएन त्यो मरुभूमिमा। तर परमेश्वरले उहाँको अनुग्रहद्वारा परमेश्वरले दिनका दिन मन्ना र मासु, मन्ना र चरा, बट्टाई चरा दिनका दिन प्रदान गर्नुभयो। दिनका दिन खानालाई न कमाउनु पर्थ्यो उनीहरूले, न के गर्नु पर्थ्यो, तैपनि गनगन भइराखेको थियो। र त्यसपछि आएर उनीहरूलाई तिर्खा लागेको अवस्था छ। तिर्खा लाग्दा पनि फेरि पनि प्रस्थानकै 17:5-6 प्रभुले भन्नुभएको छ, तिम्रो एउटा लट्ठी त्यहाँ ढुङ्गामा लगेर छो भनेदेखि पानी निस्किन्छ भनेर प्रभुले भन्नुभयो, परमेश्वरले भन्नुभयो। अनि यो चाहिँ के कसले गर्न सक्थ्यो? कसैले गर्न सक्ने थिएन। त्यसकारण परमेश्वरले इजरायलीहरूलाई यस्तो प्रकारले पालन पोषण गर्नुभएको छ। कसरी पालन पोषण गर्नुभएको छ? उहाँको अनुग्रहको कारणले गर्दा। अनुग्रह थर्काएर पाइँदैन, अनुग्रह मागेर पाइँदैन, अनुग्रह चाहिँ हडताल गरेर पाइँदैन। अनुग्रह भनेको बिन्तीबाट पाइन्छ, अनुग्रह भनेको अनुरोधबाट पाइन्छ, अनुग्रह भनेको त्यसैलाई भन्छ प्रार्थनाबाट पाइन्छ। त्यसैले हामीले भन्नुपर्छ, प्रभु तपाईँको अनुग्रह ममा राखिदिनुहोस् न प्लिज। अनि हामी यो भन्न सक्छौँ, हे प्रभु येशू, अनुग्रह तपाईँले दिने हो, तपाईँको काम अनुग्रह दिने हो, अनुग्रह चाहियो यहाँ ल्याउनुहोस्, नत्र भने म हडताल गर्छु। हो, यो चल्दैन। अनुग्रह जोसँग लिन पर्छ भने हामीले बिन्ती गर्नुपर्छ। जसरी याइरसको जुन त्यो बाउ थियो, अनि उसले जुन सभाघरको प्रशासक थियो, उसले गएर आफ्नो सबै पद, पैसा, सम्पत्ति सबै बिर्सेर प्रभु येशूको चरणमा घुँडा टेकेर पाउमा परेर बिन्ती गरेर अनुग्रह पाएको कुरा छ। त्यस्तै त्यही मोशाको र हारूनको अनुग्रह र बिन्तीबाट इजरायलीहरूले अनुग्रह पाएका छन्। त्यस्तै 12 वर्षदेखि जुन रजस्वला बिग्रेको स्त्रीको विश्वासको कारणले गर्दाखेरि अनुग्रह पाएकी छन्। अनि आज यो कुराबाट हामी यो कुरा बुझ्न सक्दछौँ अनि के अनुग्रह। फेरि पनि हामी हेऱ्यौँ भने फर्केर लुकाको 9 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 10देखि हेऱ्यौँ भनेदेखि 5000लाई प्रभु येशूले खुवाउनु भएको भन्ने कुराहरू हामीले हेरेका छौँ। 5000 मानिसलाई प्रभु येशूले खुवाउनु भएको छ। जब थोरै चिजबाट, त्यो केबाट, कसले खुवाउन सक्थ्यो, कसले ल्याउन सक्थ्यो, कसले किन्न सक्थ्यो, कसैको हविगत थिएन, कसैको तागत थिएन। तर प्रभु येशूले के गर्नुभयो? आफ्नो अनुग्रह ती मानिसहरूमाथि राखिदिनु भयो, टन्नसँग खान पाए। हालेलुया। अनि आज हामीहरूको पनि के गर्नुपर्ने हुन्छ? हामीहरू पनि प्रभु येशूको अनुग्रह प्राप्त गर्नको लागि हामीहरू पनि के गर्नुपर्छ? जसरी त्यो 12 वर्षदेखि रजस्वला बिग्रेको, रगत बग्ने रोगले सताइएको जुन स्त्री थिइन्, त्यो स्त्रीको जस्तो विश्वासले हाम्रो प्रभु येशूमा हामी लागि पर्नु पर्दछ। जस्तै गरी त्यो प्रशासकले चाहिँ आफ्नो पद, आफ्नो पैसा, आफ्नो पावर सबै कुराहरू चाहिँ नि छोडेर प्रभु येशूमा विश्वासका साथ समर्पित भएर घुँडा टेकेर अनुरोध गरेको छ। त्यस्तै गरिकन हामी पनि सबै कुराहरूलाई त्यागेर प्रभु येशूमा समर्पित भएर हामीले अनुरोध गर्नुपर्दछ, माग्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ अनि प्रभु येशूले दिनुहुँदछ। अनि यो प्रकारले हामीहरूले प्रभु येशूमा हामीले समर्पित भयौँ भनेदेखि प्रभु येशूले हामीलाई चङ्गाई दिनुहुन्छ। अनि त्यही कुरा प्रभु येशूले हामीलाई पनि अरूहरूलाई प्रार्थना गर्ने चङ्गाईको लागि वरदान दिनुभएको छ। यही प्रसङ्गमा अब हाम्रो अस्ट्रेलियाबाट हाम्रा एकजना रेभरेन्ड गुरुज्यू आउँदै हुनुहुन्छ अनि उहाँ अर्को हप्ता आउँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ यही परमेश्वरबाट पाउनुभएको चङ्गाईको वरदान बोकेर आउनुभएको छ। अनि तपाईँहरू कोही चङ्गाईको लागि त चाहनुहुन्छ, कसैले नराम्रो सपना देखेको छ, कसैले के भएको छ, अनि यस्तो छ भनेदेखि तपाईँहरू आउनुहोस् अनि यही ठाउँमा हुनेछ। अनि तपाईँको साथीहरू पनि बोलाउनुहोस्। कसैले नराम्रो सपना, कसैको रगत बग्ने समस्या, कसैको नराम्रो सपना देख्ने समस्या, कसैको एउटा दिमाग चाहिँ असन्तुलन भएको समस्या, अनि कसैको रोग, कसैको के, कसैको जेसुकै तपाईँको साथीहरूको छ भने पनि, अनि जुनसुकै भाषा, जुनसुकै धर्म, जुनसुकै सम्प्रदाय को मानिसहरूलाई त्यस्तो समस्या छ भनेदेखि तपाईँहरू आउनुहोस्, उहाँलाई पनि बोलाउनुहोस्। अनि उहाँद्वारा परमेश्वरले ठुलो काम गर्नुहुनेछ हाम्रो माझमा। अनि यस्तै गरिकन चङ्गाई हामी सबैले प्राप्त गर्नेछौँ। विश्वासका साथ तपाईँहरू आउनुहोस्, प्रार्थना हुनेछ, चङ्गाई हुनेछ। अनि यस्तै प्रकारको चङ्गाई परमेश्वरको अनुग्रहबाट आउँदछ। त्यसकारण हामीले सबैभन्दा फोकस गर्नुपर्ने कुरा के हो? परमेश्वरमा अनुग्रह, प्रभु येशूको अनुग्रहको लागि। जसरी त्यो छोरीको याइरसको विश्वास र नम्रता, अनि त्यस्तै गरिकन 12 वर्षसम्म रगत बग्ने रोग भएको स्त्रीको विश्वास जस्तै गरेर हामीहरूको पनि हुन जरुरी छ, जसद्वारा हामीहरूमा परमेश्वरले आफ्नो अनुग्रह खन्याउनु हुँदछ। किनभने यूहन्ना 10:10 भनेको जस्तो यूहन्ना भन्ने बित्तिकै शब्द तपाईँको हरेक बाइबलमा भएको शब्दहरूको अर्थ छ। यूहन्ना भन्ने बित्तिकै ग्रेस भन्ने हुन्छ। जेहोवा चाहिँ के हो त? यहोवा भने चाहिँ हाम्रो परमेश्वर पिताको कस्तो ग्रेस अथवा प्रभु येशूले हामीलाई अनुग्रह गर्नुहुन्छ भन्ने अर्थमा यूहन्ना भनेर राखिएको छ। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि प्रभु येशूमा हामी समर्पित हुने, विश्वास गर्ने अनि प्रार्थना गर्ने गऱ्यौँ भने उहाँको हामीलाई अनुग्रह प्राप्त हुन्छ। अनुग्रहले हामीलाई मृत्युमा होइन तर जीवनमा, मृत्युबाट जीवनमा सारिदिन्छ, अनि त्यसपछि अशान्तिबाट शान्तिमा सारिदिन्छ, अनि दुःखबाट सुखमा सारिदिन्छ, जसले हामीलाई हाम्रो जीवनको महत्त्व, जीवनको अर्थ के हो भन्ने कुरा थाहा पाउन सजिलो पर्छ र अनन्तको जीवन पनि हामी प्राप्त गर्नेछौँ। हुन्छ, सबैजनालाई आजको वचन यतिमै राख्दछु। सबैजनालाई जय मसीह।